राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। नेपाली कांग्रेसको महासमितिको बैठक फेरि सर्यो। राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा सभापति देउबालाई। पुस 16 देखि पार्टीले आन्तरिक अभियान सञ्चालन गर्ने। स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। अधिकार सम्पन्न बनाउन थप प्रभावकारी काम गर्ने प्रतिबद्धता। पहाडी क्षेत्रको सदुपयोग गर्न नसक्दा देश गरिबीको मारमा परेको एमाले अध्यक्ष ओलीको तर्क। देशलाई समृद्ध र सुखी बनाउन आफ्नो पार्टीले प्रयास गरिरहेको दावी। सर्वोच्चका प्रस्तावित 6 न्यायाधीश मध्ये 2 जनाको संसदीय सुनवाई सुरु। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले न्यायाधीश नियुक्त गर्ने। हंगेरीद्वारा युरोपेली संघले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रोक्का। युक्रेन रकम जुटाउन EU र अमेरिकी फन्डिङमा निर्भर। र नेपाली महिला फुटबल टिमको वरीयता खस्कियो 105औं स्थानमा। अब न्युज विस्तारमा सुरु गरौँ। कांग्रेस महासमितिको बैठक तेस्रो पटक सरेको प्रसंगबाट। सत्तारूढ दल नेपाली कांग्रेसले महासमितिको बैठक तेस्रो पटक सरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महासमितिको बैठक आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म सार्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै नेता मिनबहादुर विश्वकर्माले महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म गोदावरीको हलमा गर्ने निर्णय भएको बताउनु भएको छ। यसअघि पहिलो पटक मङ्सिर 29 देखि पुस 2 सम्म महासमिति बैठक गर्ने केन्द्रीय समितिले निर्णय गरेको थियो। तर सो मितिमा गर्न नसकिने भन्दै बैठक सारेर पुस 16 देखि 19 गतेसम्म पुर्याएको थियो। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने निर्णय भएको र उम्मेद्वार चयन गर्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको बताउनु भएको छ।
विगतमा गरेको पार्टीका निर्णयहरू जसरी साउनको महिनामा गरेका बैठकहरू थिए, ती बैठकले तय गरेको कार्यसूची क्यालेन्डरलाई परिमार्जन गरेको छ र सँगसँगै यहाँहरूको चर्चामा रहेको महासमितिको बैठक थियो। महासमितिको बैठक सँगसँगै राष्ट्रिय सभाको निर्वाचन पनि आएको हुनाले महासमितिको बैठकलाई केही पर सार्ने फागुन 7 देखि 10 गते गोदावरीकै हलमा गर्ने निर्णय गरेको छ र त्यसैसँग जोडिएका विषयहरू राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने प्रक्रिया हुन्छ।
नेता विश्वकर्माले बैठकले पुस 16 देखि माघ 16 सम्म पार्टीको विशेष आन्तरिक अभियान सञ्चालन गर्ने निर्णय भएको पनि बताउनु भएको छ। उहाँले पार्टीका विधानमा रहेका केही अनुसूचीहरू परिमार्जन गर्ने, पार्टीको तर्फबाट समानुपातिको बन्द सूचीमा रहेको केही केन्द्रीय सदस्यहरूको नाम फिर्ता लिने र केन्द्रीय समितिको बैठक पुस 12 गतेदेखि बस्ने गरी बोलाइएको विश्वकर्माले जानकारी दिनुभयो। अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी सभापति शेरबहादुर देउबाका कारण पार्टी चलायमान भएन भन्ने कुरामा कुनै सत्यता नभएको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी सभापतिका कारण काम गर्न पाइन र कार्यालय कार्यान्वयन गर्न पाइएन भन्ने कुरामा कुनै सत्यता नरहेको जिकिर गर्नुभयो। पार्टी सभापतिले सबैलाई स्वतन्त्र रूपमा काम गर्न दिएको उहाँको दावी छ।
विषय आइसकेका छैन। फेरि हाम्रो 12 गते चाहिँ केन्द्रीय समितिको बैठक यही पुस 12 गते बस्दैछ। अहिलेलाई सभापतिजीलाई यो हाम्रो चाहिँ जुन प्रक्रिया पुरा गर्ने क्रममा यो निर्वाचनका सन्दर्भमा त्यो जिम्मेवारी दिने प्रचलन छ, त्यही अनुसार उहाँलाई जिम्मेवारी दिएको हो। त्यहाँ चाहिँ निर्वाचन आयोगमा खटाउने आदि इत्यादि अरू प्रक्रिया पुरा गर्ने सन्दर्भमा सभापतिलाई त्यो जिम्मेवारी दिने जुन प्रचलन अनुसार दिएको छ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले वर्तमान सरकार र संसद सफलतापूर्वक सञ्चालनमा आउन नसकेको बताउनु भएको छ। उहाँले अहिले सरकार र संसद दुवै सफलतापूर्वक सञ्चालनमा आउन नसकेकाले महासमितिको बैठकमा यस बारेमा छलफल गर्नुपर्ने बताउनु भएको छ। उहाँले महासमितिको बैठकमा नेपाली जनतामा देखिएको असन्तुष्टिबारे छलफल हुन आवश्यक रहेको बताउनु भएको छ।
देखिएका असन्तुष्टि र निराशा र त्यसले बिस्तारै विद्रोहको स्वरूप धारणा गर्ने जो अवस्था सिर्जना भएको छ, अब आउने महासमितिमा त्यसलाई सम्बोधन गर्ने गरी खास गरेर चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपले अगाडि बढाउनु पर्यो। त्यो सँगसँगै चाहिँ विधिविहीनताको अन्त्य गर्ने कबुल गर्नु पर्यो। हामी सुशासन सुशासन भन्छौँ, तर सुशासनको ठाउँमा ठाउँमा हरेक ठाउँ विधि तोडिएको अवस्था जुन छ।
नेता केसीले पार्टी नेतृत्वमा संकीर्ण घेराबाट परिचालित हुने प्रवृत्ति देखिएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहाडी क्षेत्रको सदुपयोग गर्न नसक्दा देश गरिबीको मारमा परेको बताउनु भएको छ। शुक्रबार तेह्रथुममा आयोजित महाकाली मेची अन्तर्गतको पार्टीको सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल मूलत पहाडी देश भए पनि यसको उचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। उहाँले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, वैज्ञानिक ढङ्गले आधुनिक प्रविधिको प्रयोग गरेर खेती किसानी गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले उत्पादनका लागि प्रविधिको प्रयोग गर्न जरुरी रहेको बताउनुभयो।
र आधा जनसङ्ख्या रहेको पहाड, आधा भन्दा बढी जनसङ्ख्या रहेको पहाड, भूभाग पनि प्रशस्त भएको पहाड, तर त्यसको सदुपयोग गर्न नसकेर हामी गरिबीको मारमा परेका छौँ। त्यसको सदुपयोग गर्न कृषिको आधुनिकीकरण गर्न जरुरी छ, व्यावसायिकीकरण गर्न जरुरी छ। वैज्ञानिक ढङ्गले, वैज्ञानिक तरिकाले आधुनिक प्रविधिको प्रयोग गरेर खेती किसानी गर्न जरुरी छ। पुरानै हिसाबले होइन। चाहे हामी खेतीपातीका कुरा, फलफुलका कुरा, बागवानीका कुरा, पशुपालनका कुरा या अरू विषयहरूका कुरा हो, यी सबै कुराहरूका लागि हामीले उत्पादनका लागि प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकता।
अध्यक्ष ओलीले देशलाई समृद्ध र सुखी बनाउन नेकपा एमाले प्रयत्न र प्रयास गरिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको बताउनु भएको छ। 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले स्थानीय तहमा वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले संविधानले परिलक्षित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन संघीय कानूनहरूको निर्माण आफ्नो पहिलो प्राथमिकताको विषय भएको बताउनु भएको छ। उहाँले संघीय कानूनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै वर्तमान प्रणालीलाई थप सुदृढ र जनताको हितमा प्रयोग गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
तथा गाउँपालिकामा सेवा प्रवाह, स्थानीय विकास, सामाजिक सशक्तिकरण, सांस्कृतिक जागरण, स्थानीय शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि गरिरहनु भएको छ। प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरेका प्रगतिशील कामहरू आफूले गम्भीरतापूर्वक नियालिरहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन व्यवस्थापन गर्नका लागि आवश्यक सहयोग गर्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका उत्तिकै रहेकाले सबैले सहयोग गरिदिन आग्रह गर्नुभएको छ। उहाँले अबको 3.5 वर्षभित्र फोहोरको समस्या समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। मेयर शाहले तिनकुनेको मुआब्जाको समस्यालाई समाधान गर्न सहयोग गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गर्नुभयो।
राख्नु भएको छ, त्यो भन्नै पर्दैन, तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरले ल्याएका 10 गौरव र 25 स्वर्णिम योजनाहरू सम्पन्न भएसँगै सङ्घीय राजधानीको मुहार फेरिने दावी गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति कार्यक्रम र बजेट सोही अनुसार बनाएको बताउनुभयो।
तर्जुमा गर्नु सँगसँगै योजना तथा परियोजना निर्माण गर्ने, सेवा प्रवाहमा अधिकतम प्रविधिको प्रयोग गर्ने र यसैगरी महानगरवासीप्रति उत्तरदायी शासकीय पद्धति आत्मसात गर्दै पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा हामी निर्देशित छौँ।
उपप्रमुख डङ्गोलले महानगरपालिकाले विभिन्न नयाँसँगै सृजनात्मक क्रियाकलाप अघि बढाइरहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। नेपाली कांग्रेसको महासमितिको बैठक फेरि सर्यो। राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा सभापति देउबालाई पुस 16 देखि पार्टीले आन्तरिक अभियान सञ्चालन गर्ने। स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। अधिकार सम्पन्न बनाउन थप प्रभावकारी काम गर्ने प्रतिबद्धता। पहाडी क्षेत्रको सदुपयोग गर्न नसक्दा देश गरिबीको मारमा परेको एमाले अध्यक्ष ओलीको तर्क। देशलाई समृद्ध र सुखी बनाउन आफ्नो पार्टीले प्रयास गरिरहेको दावी। सर्वोच्चका प्रस्तावित 6 न्यायाधीश मध्ये 2 जनाको संसदीय सुनवाई सुरु। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले न्यायाधीश नियुक्ति गर्ने। हंगेरीद्वारा युरोपेली संघले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रोक्का। युक्रेन रकम जुटाउन EU र अमेरिकी फन्डिङमा निर्भर। र नेपाली महिला फुटबल टिमको वरीयता खस्कियो 105औं स्थानमा। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश अब्दुल अजिज मुसलमानले सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दाहरूलाई छिटोभन्दा छिटो फर्स्यौट गर्न आफ्नो प्रयास रहने बताउनु भएको छ।
संसदीय सुनवाई समितिको शुक्रबारको बैठकमा आफ्नो अवधारणा पत्र र कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित न्यायाधीश मुसलमानले सर्वोच्च अदालतमा विचाराधीन रहेको फर्स्यौट हुन नसकेको मुद्दाहरूको छिटो फर्स्यौट गर्न आफ्नो प्रयास रहने बताउनु भएको हो। उहाँले इजलासमा पेश भएका मुद्दाहरूको सोही दिन फर्स्यौट गर्ने पनि आफ्नो प्रयास रहने बताउनु भएको छ। उहाँले अनावश्यक आदेशलाई निरुत्साहन गर्ने पनि बताउनुभयो।
तीन प्रति मिसिल तयार गरी इजलासमा बस्ने प्रत्येक न्यायाधीशले इजलासमै अध्ययन गर्न पाउने व्यवस्था मिलाउने, अनावश्यक रूपमा कानुनमा उल्लेख गरे भन्दा बाहेक मुद्दा स्थगित नगरिदिने, वकालतनामा दर्ता भइसकेपछि कानुन गोसाई यथासमयमा अनिवार्य रूपले इजलासमा उपस्थित हुने गरी व्यवस्थापन गर्ने।
उहाँले आफू न्यायाधीश बनेमा न्यायपालिकाको स्वतन्त्रता, न्याय सुशासन हाम्रो प्रतिबद्धता भन्ने नारालाई आत्मसात गर्दै काम गर्ने पनि बताउनुभयो। त्यस्तै सर्वोच्च अदालतकी प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदीले महिला, बालबालिका र ज्येष्ठ नागरिक लगायत विशेष संरक्षण आवश्यक पर्ने वर्गलाई छिटो छरितो रूपमा न्याय दिने पहल गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको शुक्रबारको बैठकमा आफ्नो अवधारणा पत्र र कार्ययोजना प्रस्तुत गर्दै सर्वोच्च अदालतकी प्रस्तावित न्यायाधीश सुवेदीले महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत विशेष संरक्षण आवश्यक पर्ने वर्गको मानिसहरूसँग सम्बन्धित विवादलाई छिटो छरितो रूपमा निरूपण गरी न्यायको प्रत्याभूति दिन विशेष पहल गर्ने बताउनु भएको छ। उहाँले न्यायमा विलम्बले न्यायलाई पराजित गर्ने भन्दै छिटो छरितो न्याय सम्पादन गर्ने कुरालाई आफूले प्राथमिकतामा राख्ने बताउनुभयो।
बढी छ भन्ने कुरा चाहिँ यो तथ्याङ्कले देखाएको छ। सर्वोच्च अदालत अनुसन्धान तथा योजना महाशाखाका अनुसार 2080 कार्तिक महिनासम्म चाहिँ अछाम, ओखलढुङ्गा, कालीकोट, गुल्मी, गोर्खा, जाजरकोट, डडेलधुरा, ताप्लेजुङ, तेह्रथुम, दार्चुला, दोलखा, पर्वत, प्युठान, बाजुरा, बैतडी र मनाङ समेतका 16 जिल्लाहरूमा चाहिँ 2 वर्ष नाघेका मुद्दाहरू एउटा पनि बाँकी छैनन् भन्ने देखिन्छ।
उहाँले विधिको शासन कायम गर्न लोकतान्त्रिक मूल्य र मान्यताहरूमा आधारित लोक कल्याणकारी राज्यको स्थापना गर्ने कार्यमा आफ्नो क्षेत्रबाट आवश्यक पहल गर्ने प्रतिबद्ध रहेको पनि बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाललाई शैक्षिक केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आयोजना गरेको दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई एजुकेसनल हब बनाउन सके र नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्न सके नेपालको स्तर माथि उठ्ने दावी गर्नुभयो। उहाँले शिक्षा विधेयक ल्याउनलाई प्रसव पीडा भोग्नु परेको बताउनुभयो। उहाँले शिक्षा विधेयक अहिले सबै सरकारवाला निकायहरूसँग छलफल गरी संसदीय समितिमा रहेको बताउनुभयो।
विधेयक ल्याउनलाई बडो प्रसव पीडा, यति धेरै लामो प्रसव पीडा कसैले खप्न नपरोस् भन्छु म त। यति लामो प्रसव पीडामा छ, बडा मुस्किलले कतन लिएर आउँदै थियौँ, त्यो अहिले संसदीय समितिसम्म पुर्याउने काम भएको छ। यहाँ सबैलाई थाहा छ नि। र त्यसमा सबै स्टेक होल्डरसँग संवाद गरेर, कुराकानी गरेर अगाडि बढाइरहेको अवस्था रह्यो।
कार्यक्रममा बोल्दै प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले प्याप्सनको एकमात्र ध्येय नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु रहेको बताउनुभयो। उहाँले 1.25 लाख विद्यार्थी विदेश जाने नभई 1.25 लाख विद्यार्थी नेपाल भित्र्याउने ध्येय प्याप्सनको रहेको बताउनुभयो।
नेपालको शिक्षालाई हामी अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउन सक्छौँ भनेर हाम्रो देशबाट वर्षेनी 1.25 लाख विद्यार्थीहरू विदेश गइरहेका छन्। 1.25 लाख विदेश जाने होइन, अब 1.25 लाख विद्यार्थीहरू नेपाल पढ्न कसरी ल्याउन सकिन्छ भन्ने ध्येय नै हाम्रो हो, प्याप्सनको ध्येय त्यहाँनिर हो। त्यस कारणले यसको लागि हामीलाई नीतिमा कहाँनिर हामीलाई सरलता र सहजता चाहिने हो, हामीलाई कक्षा कोठाको विकासका निम्ति कहाँनिर मद्दत चाहिने हो, हाम्रो भौतिक पूर्वाधार विकासको निम्ति कहाँनिर मद्दत चाहिने हो।
अध्यक्ष ढुङ्गानाले निजी विद्यालयलाई पनि सरकारले नीतिमा सहजता र सरलता, कक्षा कोठा, भौतिक पूर्वाधार विकासका लागि चाहिने सहयोगमा सामुदायिक विद्यालय झैं गरी अघि बढाउन कसरी सक्छ भन्ने बारेमा छलफल गर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले सांस्कृतिक गाउँ बनाउन सुरु गरेको बताउनु भएको छ। शुक्रबार सांस्कृतिक संस्थानले आयोजना गरेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री किराँतीले सरकारले देशका केही ठाउँहरूमा सांस्कृतिक गाउँ बनाउन सुरु गरेको बताउनु भएको छ। उहाँले एउटा गाउँबाट नेपालको पुरा सांस्कृतिक चित्र देखिने गरी सांस्कृतिक गाउँ बनाउन लागि बताउनुभयो। उहाँले लोकगीत, उखान टुक्का, कथा, मुन्धुम र कैरनहरूमा रहेको कतिपय विषयहरूलाई रेकर्ड गरेर राख्न मौलिक ज्ञान संग्रहालय बनाउन लागेको पनि बताउनुभयो।
सुरुवात गरेका छौँ, जहाँ चाहिँ नेपाल सानो एउटा इलाकामा सर्लक्क देखियोस्, त्यसलाई सांस्कृतिक गाउँ भनौँ। हामीले यो संस्कृतिलाई अझ जगेर्ना गर्नुको निम्ति हाम्रो पुस्तादेखि पुस्तामा, मुखदेखि मुखमा सर्ने हाम्रो संस्कृति छ। एउटा हाम्रो पुर्खा ढल्नु भनेको पुस्ताकालय ढल्नु जस्तै हो। त्यो क्षति समाजले बिहोर्नुभन्दा आजैदेखि हामीले लोकगीतको रूपमा रहेको, यो चाहिँ उखान टुक्काको रूपमा रहेको, विभिन्न तपाईँको चाहिँ मिथहरूमा, कथाहरूमा, मुन्दुमहरूमा, ऋषियाहरूमा रहेको, कैरनहरूमा रहेको विषयलाई चाहिँ रेकर्ड गरेर राख्नको निम्ति मौखिक ज्ञान सङ्ग्रहालयको प्रस्ताव पनि अगाडि सारेर पर्यटन बोर्डबाटै 50 लाख रुपियाँ पैसाको व्यवस्था गरेर हामी अगाडि बढाउन खोजिराखेका छौँ।
उहाँले सांस्कृतिक सम्पदाहरूलाई राष्ट्रको पुँजीमा बदल्नको निम्ति उत्पादन र उद्योगमा संस्कृतिलाई जोड्नका निम्ति र नेपालको अनुहार एक मञ्चबाट विश्वलाई एकसाथ देखाउनको निम्ति माटोको गीत सांस्कृतिक कार्यक्रम गरिएको बताउनुभयो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सव सम्पन्न भएको छ। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत शुक्रबार तिलकोत्सव विधि गरिएको हो। राम मन्दिरको प्राङ्गणमा आयोजित तिलकोत्सव कार्यक्रममा जानकी मन्दिरमा भार लिएर जानकी मन्दिरका महन्त राम रोशन दास वैष्णव पुग्नु भएको छ। यस वर्ष जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव र राम मन्दिरका महन्त राम गिरीले सम्धि मिलन गर्नुभएको थियो। विवाह पञ्चमीको पाँचौं दिन शनिबार माता सीताको मटकोर हुनेछ। मटकोर विधि गंगासागर पोखरीमा हुनेछ भने आइतबार विवाह पञ्चमीको मुख्य दिन जानकी मन्दिरमा वैवाहिक कार्यक्रम रहेको छ। सोमबार राम कलेवा गरेसँगै यस वर्षको विवाह पञ्चमी विधिवत रूपमा समापन हुनेछ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिनापछि थुनामुक्त भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट साधारण तारिकमा छाड्ने निर्णय भएपछि उनी थुनामुक्त भएका हुन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले खाँडलाई वैशाख 27 गते पक्राउ गरेको थियो। उच्च अदालत पाटनले खाँडलाई 30 लाख धरौटीमा छाड्न आदेश दिए पनि शुक्रबार सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागमा पनि उपस्थित गराइएको थियो। सम्पत्ति सुदृढीकरण विभागले उनीसँग 15 लाख धरौटी लिएको छ। चितवनको पर्यटकीय क्षेत्र सौराहामा 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 हुने भएको छ। कोरोना भाइरसको कारण रोकिएको हात्ती महोत्सव यसपटक गर्न लागेको चितवनको सौराहामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। कोरोना भाइरसले थलिएको पर्यटन व्यवस्थालाई चलायमान बनाउने उद्देश्यले महोत्सवको आयोजना गरिएको चितवन हात्ती तथा पर्यटन महोत्सवका संयोजक ओमप्रकाश पाण्डेले बताउनु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको चिनारी गराउनु समेत महोत्सवको अभिप्राय रहेको उहाँले बताउनुभयो।
कारणले र यसपालिदेखि कन्टिन्युज गर्ने भनेर र आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले गर्न लागेको। यो हामीले हात्ती महोत्सव गर्दै गर्दा अब हात्तीलाई दुःख दिने किसिमका एक्टिभिटीलाई काटेर एकदम हात्तीको वनभोज, पिकनिक, सुन्दरी प्रतियोगिता, कारावान यति तिनवटा मात्रै राखेको छ। अब त्यसलाई पनि डक्टरहरूलाई राखेर कुन खाना खुवाउनुहुन्छ, फलफुल अखु त्यो चाहिँ भेरिफाई गरेर मात्रै खुवाउने। त्यस कारणले एनिमल राइटहरूले अलिक विरोध गरेको हुँदाखेरि हामीले तिनवटा मात्रै कार्यक्रम राखेर गर्न थालिरहेको छ। यसमा पक्कै पनि विरोध आउने।
हात्ती महोत्सवको विभिन्न पशु अधिकारवादीहरूले विरोध गर्दै आएका छन्। महोत्सवमा हात्तीहरूलाई दुःख दिने खालका गतिविधि भएको भन्दै अधिकारवादीहरूले विरोध गरेपछि हात्ती मैत्री गतिविधि गरेर महोत्सव गर्न लागेको क्षेत्रीय होटल संघ नेपाल चितवनका पूर्व अध्यक्ष दीपक भट्टराईले बताउनुभयो।
महोत्सवलाई हामी पर्यटन महोत्सवमा चाहिँ ढाल्दैछौँ। त्यसले गर्दाखेरि हात्तीका गतिविधिहरू त त्यो भित्र हुन्छ नै, तैपनि हामीले विभिन्न देशैभरिका चाहिँ पर्यटकीय गन्तव्यहरू चाहिँ सबैलाई जोडेर चाहिँ हामीले अब यो पर्यटन महोत्सवलाई अगाडि बढाउँछौँ र हाम्रो 17औँ हात्ती महोत्सव भइरहँदा पनि यो पहिलो पर्यटन महोत्सव हो। यसलाई कुनै पनि गेमहरू राखेका छैनौँ र विगतमा हामीले हात्ती पोलो, हात्ती फुटबल जस्ता कार्यक्रमहरू पनि राख्थ्यौँ, हात्ती दौड हुन्थ्यो। र यसपालि चाहिँ हामीले हात्ती श्रृङ्गार प्रतियोगिता राखेका छौँ, हात्तीको स्वास्थ्य परीक्षणको बारेमा राखेका छौँ, हात्तीको दिनचर्याको बारेमा हुन्छ र अनि हात्ती वनभोज। स्पेसल्ली हामीले यसपालि फोकस गरेको चाहिँ हात्ती वनभोज छ। यसलाई चाहिँ हामी अझै राम्रो तरिकाले चाहिँ पहिलाको भन्दा पनि परिमार्जित गरेर चाहिँ लान्छौँ।
विगतका हात्ती महोत्सवमा हात्ती दौड, हात्तीको छावाहरूबाट फुटबल, हात्ती सुन्दरी प्रतियोगिता र हात्तीलाई वनभोज कार्यक्रम हुँदै आएको थियो। यही पौष 10 गतेदेखि 14 गतेसम्म हुने हात्ती महोत्सवमा हात्तीलाई वनभोज र हात्ती श्रृङ्गार प्रतियोगिता र हात्तीको दिनचर्याबारे जानकारी र विभिन्न कार्यक्रमहरू रहेको भट्टराईले बताउनुभयो। हात्ती महोत्सव क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजनामा हुँदै आएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीमा प्राधिकरणले काम गर्ने प्रक्रियामा धेरै परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा बीमा सर्भियर संघ नेपालले आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले बीमा क्षेत्रमा भएका विकृति र विसङ्गतिहरू नियन्त्रण गर्न प्राधिकरणले प्रभावकारी भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्राधिकरणले वास्तविकतामा नियमनको काम गरे मात्रै बीमा क्षेत्रको गुणस्तरमा वृद्धि हुने दावी गर्नुभयो। उहाँले बीमा कम्पनीहरूले बीमा लिने बेलामा आकर्षण विज्ञापन गर्ने तर दिने बेलामा झन्झटिलो प्रक्रिया गराउने काममा प्राधिकरणले सहज बनाउने गरी काम गर्न आग्रह गर्नुभयो।
भने भने गर्छु, हाम्रो चाहिँ यो काम गर्ने तौर तरिकालाई आमूल परिवर्तन गर्नुपर्छ। प्रोफेसनलिजमलाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ काम गर्नु पर्यो। त्यस्तै गरेर बिमा कम्पनीहरूलाई लिने बेला तपाईँहरूले एट्र्याक्टिभ विज्ञापन गर्नुहुन्छ, जुन तारै खसालिदिन्छु जसरी चाहिँ गर्नुहुन्छ, अनि बिमा लिनुहुन्छ, त्यहाँबाट चाहिँ रिसोर्सेस जम्मा पनि गर्नुहुन्छ, दिनु पर्यो भने अनेकौँ झमेला गरिदिनुहुन्छ। त्यहीँनिर चाहिँ सर्वेयरहरूको, इभ्यालुएटरहरूको चाहिँ काम आउँछ।
उहाँले बीमा क्षेत्रको सुधारको लागि नियामक निकाय बीमा प्राधिकरणले निर्मम भएर काम गर्न आग्रह गर्नुभयो। उहाँले प्राधिकरणलाई कसैको प्रभावमा नपरी वास्तविकतामा रहेर काम गर्न निर्देशन दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैको निहित स्वार्थको लागि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिनु नहुने बताउनु भएको छ। वर्तमान पुँजीवादको अवस्था बारेमा अध्ययन गरेर मात्रै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने सरकारको निष्कर्ष रहेको समेत बताउनुभयो। उहाँले संसदीय समितिको निर्देशनको आडमा दबावमा परेर केही समूहलाई पोस्नको लागि मात्रै धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको दिन नहुने बताउनुभयो। महामन्त्री थापाले सरकारले केही समूहलाई पोस्ने गरी नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको अनुमति दिने तयारी गरेको दावी गर्नुभयो। शुक्रबार न्युज नेपालसँगको कुराकानीमा उहाँले कुनै एक समूहको स्वार्थ र फाइदाको लागि दबाव सृजना गरेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारी सरकारले तत्काल बन्द गर्न आवश्यक रहेको बताउनुभयो।
कुनै एउटा दुईटा मान्छेलाई पोस्नको लागि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स जुन पहिला आफैले भन्यो अध्ययन नगरिकन नदिने, अब अहिले जबरजस्ती गरेर दिने कुरालाई र त्यो पनि संसदीय समितिको निर्देशनलाई आड राखेर दिने यदि त्यो काम हुन्छ भने यो अर्को दुर्भाग्यपूर्ण हुन्छ। र सरकारले भाषण सुशासनको गर्ने अनि निर्णय चाहिँ एकपछि अर्को कुशासनको गर्दै जाने कुराको निरन्तरता हुन्छ। त्यसैले समयमा हामीले प्रधानमन्त्रीलाई सचेत गराएका छौँ, फेरि पनि सार्वजनिक रूपमा सचेत गराउँछौँ कि सरकार आफैले गरेको निर्णय एकपल्ट पल्टाएर हेरोस्, यो चाहिन्छ भने पहिला यसको अध्ययन गरोस्, यसको आधारमा फेयर हुनुपर्छ, फेयरले गरोस्, होइन भनेदेखि भने यो नचाहिने कुरामा र फेरि एकपटक चाहिँ कुशासनको अर्को धब्बा लाग्ने कुरामा चाहिँ हात नहालोस् भन्ने कुरा हामीले सरकारलाई सचेत गराउने हो, समयमा सचेत गराएका छौँ।
उहाँले कांग्रेसले सरकारले गरेको गलत कामलाई रोक्नुपर्ने बताउनुभयो। उहाँले अहिले नागरिकहरू कुशासनबाट आजित भएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। हंगेरीले युक्रेनका लागि EU कोषको 50 अर्ब युरो रोकेको छ। EUले युक्रेन सदस्यता वार्ता सुरु गर्ने सहमति भएको केही घण्टापछि हंगेरीले युक्रेनका लागि EU कोषको सहायतामा 50 अर्ब युरो रोकेको हो। निरन्तर कब्जा गरेको रुसी सेनासँग लडिरहेकोले युक्रेन EU र अमेरिकी कोषमा निर्भर छ। EU नेताहरूले सहायता वार्ता अर्को वर्षको सुरुमा पुनः सुरु हुने बताएका छन्। EU नेताहरूले युक्रेन र मोल्डोभासँग सदस्यता वार्ता खोल्ने र जर्जियालाई उम्मेद्वारको स्थिति प्रदान गर्ने निर्णय गरेपछि हंगेरीका प्रधानमन्त्री ओर्बनले सहायता अवरुद्ध घोषणा गरेका थिए। रुससँग घनिष्ठ सम्बन्ध कायम गरेको हंगेरीले लामो समयदेखि युक्रेनको सदस्यताको विरोध गर्दै आएको छ। युक्रेन रुस विरोधी युद्धका लागि आवश्यक रकम जुटाउन EU र अमेरिकी फन्डिङमा निर्भर रहेको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा सञ्चालन भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 28ले इन्धन युग समाप्त गर्ने प्रण गरेको छ। विश्व सम्मेलनको पहिलो पटक कार्बन उत्सर्जन गर्नमा सबै खालका जैविक ऊर्जाको योगदान रहेको कुरा स्वीकार पनि गरेको छ। यसअघि कोइलालाई मात्र कार्बन उत्सर्जन गर्ने इन्धनको स्रोतको रूपमा स्वीकार गरिएको थियो। यो सम्मेलनले सबै खालका जैविक ऊर्जालाई कार्बन उत्सर्जन गर्ने स्रोतको रूपमा स्वीकार गर्दै ती सबै खालका गतिविधिमा नियन्त्रण गर्नुपर्नेमा जोड दिएको छ। विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनलाई सन् 2019 को तुलनामा आगामी सन् 2030 सम्ममा 43% घटाउने प्रतिबद्धता पनि सम्मेलनले गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाली महिला फुटबल टिमको वरीयता खस्किएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाली महिला टोलीको वरीयता 4 स्थान तल खस्किएको हो। नयाँ वरीयता अनुसार नेपाल 105औं स्थानमा झरेको छ। यसअघि नेपालको वरीयता 101 रहेको थियो। दक्षिण एसियाली मुलुकमा भने नेपाल अगाडि भारत रहेको छ। भारतको वरीयता 65औं स्थानमा छ। बङ्गलादेश 140औं, श्रीलङ्का 157औं, पाकिस्तान 158औं, मालदिप्स 162 तथा भुटान 172औं स्थानमा रहेका छन्। भारतलाई हराउँदै बङ्गलादेश 19 वर्ष मुनिको एसिया कप क्रिकेटको फाइनलमा पुगेको छ। शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा बङ्गलादेशले भारतलाई 4 विकेटले हराएको हो। भारतले दिएको 189 रनको लक्ष्य बङ्गलादेशले 42 ओभर 5 बलमा 6 विकेट गुमाएर नै भेटाएको थियो। पूर्व मन्त्री तथा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले तेकोन्दो खेलको माध्यमबाट राष्ट्रको गौरव बढाउन सकिने बताएका छन्। शुक्रबार ललितपुरमा तेकोन्दो सङ्घद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालीको शिर उचो बनाउने सम्भावनाको आधार तेकोन्दो खेल नै रहेको दावी गरेका हुन्।
खेलको विकासमा सङ्घले जुन भूमिका खेलिरहेको छ, यसले निश्चित रूपमा भोलिका दिनहरूमा यो खेलले राष्ट्रको गौरव बढाउने काममा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरा यसले चाहिँ नि देखाउँछ। यसले राष्ट्रको गौरव बढाउने, राष्ट्रको एउटा चाहिँ नि हरेक नेपाली नागरिकहरूको शिर उँचो बनाउने काममा पनि त्यतिकै भूमिका खेल्न सक्छ। त्यो सम्भावना, त्यो आधार टेक्वान्डो खेलमा छ भन्ने कुराहरू तपाईहरुको गतिविधिहरूले, तपाईहरुले गर्नुभएको कार्यक्रमहरूले त्यो कुरा चाहिँ नि देखाइरहेको छ।
उहाँले तेक्वान्दो सङ्घले निरन्तर रूपमा आफ्नो खेल विस्तार र विकाससँगै व्यवस्थित गर्ने काम गर्दै आइरहेको पनि बताउनुभयो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति बैठक आगामी सोमबार बस्ने भएको छ। एन्फाको पछिल्लो विशेष साधारण सभा पश्चात बस्न लागेको यो पहिलो कार्यसमिति बैठक हो। यस बैठकका लागि भन्दै एन्फाले 18वटा एजेन्डा समेत तय गरेको केन्द्रीय सदस्यलाई जानकारी गराएको छ। एन्फाको यस कार्यसमिति बैठकले नै घरेलु लिगको तालिका निर्धारण पनि गर्नेछ। सुरुमा 15वटा एजेन्डाको बारेमा कुरा भए पनि एन्फा कार्यसमितिका सदस्य अनिल मल्लले 4वटा एजेन्डा थप गर्न माग गरेपछि उनको एजेन्डाको 3वटा एजेन्डा समेट्दै 18वटा एजेन्डामाथि छलफल गरिने एन्फाले जनाएको हो। भारतीय राष्ट्रिय क्रिकेट टिमका खेलाडीले अब जर्सी नम्बर 7 प्रयोग गर्न नपाउने भएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले यस्तो निर्णय गरेको हो। बोर्डले भारतीय क्रिकेट खेलाडीका लागि दुईवटा नम्बरका जर्सीलाई रिटायर घोषणा गरेका छन्। यसअघि नै बोर्डले जर्सी नम्बर 10 पनि कसैले प्रयोग गर्न नपाउने गरी रिटायर घोषित गरिसकेको थियो। हालै यो सूचीमा जर्सी नम्बर 7 पनि थपिएको हो। जर्सी नम्बर 7 भने भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीले लगाउने गर्थे। धनगढी स्पोर्ट्स क्लब र सत्यवती एकाडेमी कैलालीको धनगढीमा जारी लिटिल फ्लावर प्रिमियर लिगको 8औं संस्करणको उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। फाप्ला क्रिकेट मैदानमा शुक्रबार सम्पन्न दुईवटा सेमी फाइनलमा धनगढी स्पोर्ट्स क्लबले घोडाघोडी क्रिकेट एकाडेमीलाई तथा सत्यवती एकाडेमीले युथ अफ टिकापुरलाई सेमी फाइनलमा पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको हो। फाइनल खेल शनिबार हुनेछन्। लिटिल फ्लावर स्पोर्ट्स क्लबको आयोजनामा सुरु भएको प्रतियोगिताको उपाधि विजेताले 2,55,000 र उपविजेताले 1,28,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा काठमाडौँ, रौतहट, दाङ, कैलाली, कञ्चनपुर गरी 16वटा टिमको सहभागिता रहेको थियो। अर्जेन्टिनाका कप्तान लियोनेल मेसीले विश्वकपमा लगाएको जर्सी 7.8 मिलियन डलरमा बिक्री भएको छ। अमेरिकाको न्युयोर्कमा राखिएको अक्सनमा मेसीले लगाएको 6वटा जर्सी 7.8 मिलियन डलरमा बिक्री भएको हो। मेसीको कप्तानीमा अर्जेन्टिनाले कतार विश्वकपमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै विश्वकप जितेको थियो। विश्वकपको दौरानमा मेसीले फाइनलको पहिलो हाफमा लगाएको semi final, quarter final, pre quarter final र समूह चरणमा लगाएका 6वटा जर्सी अक्सनमा राखिएका थिए। तिनै 6वटा जर्सी 7.8 मिलियन डलरमा बिक्री भएको हो। यसअघि म्याराडोनाको एउटै जर्सी 7.1 मिलियन डलरमा बिक्री भएको थियो। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपाली कांग्रेसको महासमितिको बैठक फेरि सर्यो। राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा सभापति देउबालाई। पुस 16 देखि पार्टीले आन्तरिक अभियान सञ्चालन गर्ने। स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। अधिकार सम्पन्न बनाउन थप प्रभावकारी काम गर्ने प्रतिबद्धता। पहाडी क्षेत्रको सदुपयोग गर्न नसक्दा देश गरिबीको मारमा परेको एमाले अध्यक्ष ओलीको तर्क। देशलाई समृद्ध र सुखी बनाउन आफ्नो पार्टीले प्रयास गरिरहेको दावी। सर्वोच्चका प्रस्तावित 6 न्यायाधीश मध्ये 2 जनाको संसदीय सुनवाई सुरु। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले न्यायाधीश नियुक्त गर्ने। हंगेरीद्वारा युरोपेली संघले युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता रोक्का। युक्रेन रकम जुटाउन EU र अमेरिकी फन्डिङमा निर्भर। र नेपाली महिला फुटबल टिमको वरीयता खस्कियो 105औं स्थानमा।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।